बोजूकोमा आइसक्यौँ। टिङ टङ गरौँ। अब बोजू घर आइसक्यौँ हामी। बोजू बिरामी हुनुहुन्छ अरे, भेट्न आएको। सबैलाई स्याहार पनि। लु आइयो त आमालाई भेट्नु। घिउकुमारी फुलेको रहेछ आमाकोमा, कत्रो घिउकुमारी, स्नेक प्लान्ट अनि कर्कोलो आमाकोमा कति राम्रो।
लैजाऊ है, लैजाऊ।
आमालाई भेट्न आएको थियो, आमा बिरामी छ भनेर सुनेर। अनि अहिले चाहिँ अलिक अथक आउनु भएछ। अब चाहिँ हामी फर्किन आँटेको, अर्को नानाकोमा जाने। अब निक्ल्यौँ। राम्रोसँग बस्नु अनि राम्रो जाति हुनु, हस्पिटल जानु है जसरी पनि।
बोजूलाई नि मैले मुन्ना उयो गरेको छु कि
यतातिर छरछिमेकीलाई नाता नातिनीलाई भनेर पनि हेल्प मागेर हस्पिटल एकचोटि जचाउनु।
मुन्नालाई पनि भन्नु, मुनालाई पनि
जानुपर्ने साह्रो
जानु जानु।
गर्नु।
लु सेवा आमा, आमा अहिले कस्तो हुनुहुँदैछ?
साह्रो राम्रै स्याहारो स्याहारो। अहिले त अलिक जाति भएको छु नि हौ अस्तिभन्दा त।
ए अनि त अस्ति चाहिँ निकै साह्रो हुनुभएको थियो अरे, अनि सुन्नु चाहिँ सुनेको तर आउनु पाइनँ, त्यसमा मन दुख नगरिदिनु होइन।
अस्तिमा त किन मन दुख गर्नु, छेउछेउको त छैन, आउँदैन त्यति।
अनि आज चाहिँ मौका मिल्यो अनि भाइलाई हेल्प मागेर हामी भेट्न आएको हो, अनि भेट्दै गर्नुपर्छ है। अनि अब राम्रो जाति हुनु, हस्पिटल जानु।
अहिले त थुप्रो जाति भयो नि हौ अस्तिभन्दा।
ल अब हामी पनि जाने, जाति हुनु है।
ल ल ल,
अब भन्नु के छ र, त्यस्तै हो।
अस्तिभन्दा त थुप्रो जाति भयो नि। आम्मामा, अस्ति त म त
राम्रो जाति हुनु। त्यही त अस्ति निकै साह्रो हुनुभएको थियो,
के के भएको थियो बोजू?
फुकेर नि आम्मामा, उल्टी पनि आउँदैन होइन, कक्कीको कक्कीको ठुलो
त्यही भएर हस्पिटल चाहिँ जानु एकचोटि जसरी भए पनि।
ती 3 दिन त अन्न भनेको त मुखमै पसेन।
अब हामी अहिले टाढा छौँ, नजिक भए राम्रो हुन्थ्यो। अब तपाईँले आफ्नो डक्टर ऐनले थाहा छ भने सिपिआर बोकेर जानु, देखाउँदाखेरि उनीहरूलाई थाहा हुन्छ कि यो बिरामी भएर आएको रहेछ भनेर, अनि समय दिनुहुन्छ। लु सेवा आमा, हामी जाने।
स्याहारो स्याहारो, ल ल
ल राम्ररी बस्नु है,
ल बोजू,
ल ल ल,
राम्ररी बस्नु ल।
म पनि छु।
हामी भेट्नु, हामी ल
म पनि छु, म पनि छु,
होइन, म पनि छु, तपाईँ भेटेको
ल
ल ल,
म पनि आएको छु बोजूलाई भेट्नु है।
बोजू आउनुपर्छ नि, के गर्नु।
आउनु त पर्छ त अनि।